कस्तो राम्रो घाम लागेको है बिहान चाहिँ। यो चाहिँ आलु लाउने झाँकी। लगाइदियो। ल खाजा पकाउँदै गरौँ है, म आधी घन्टा जति खनिरहेको छु। म चाहिँ अब मकैबारी आइपुगेँ। यो चाहिँ मकैबारी होइन, टक्कसँगले मकै चाहिँ फेदमा पुर्नुपर्छ क्या हाम्रोतिर चाहिँ। फेदमा पुरेन भने चाहिँ फल्दैन भन्छ। टक्क टक्कसँगले यस्तो मिठो घाम लागिरहेछ आज चाहिँ। मकै यहाँसम्म चाहिँ खनेको रहेछ लक्ष्मीले हिजोतिर। त्यहाँदेखि चाहिँ म खन्छु।
सकियो। अब चाहिँ मैले एक गरा खनिसकेँ होइन, टक्कै एक गरा सकियो। अब घर जाँदैछु म चाहिँ यहाँबाट मकै पुरेर। लक्ष्मीले चाहिँ खाजा बनाउँदैछ होला, गएर खानुपर्छ अब।
सक्नु भइदियो
बाहिर खोलेर भएन, कसरी काम गर्नु भनेर। ओइ सप्तने, ओइ के खाएको, के खाएको? जुस खाएको? अँ
काम देखेन।
लक्ष्मी बस्दै गर ल, हात खुट्टा धोएर आउँछु म चाहिँ। अब धारातर्फ लागेँ हात खुट्टा धुनलाई। कस्तो आज चाहिँ
पानी आउँदैछ धारामा।
आउँदैछ, कति 7 दिनपछि आज बल्ल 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 धारामा पानी आएको छ। टाउको पनि पखाल्नु पऱ्यो आज चाहिँ। अनि हात खुट्टा धोएर आएर खाजा खाने हो। लक्ष्मीले खाजा चाहिँ खोले बनायो भन्दैछ। नुहाइसक्यो अब चाहिँ। दामी घाम लाग्यो आज चाहिँ, यस्तो दामी लाग्यो कि चट्टैसँगले। ओइ ओइ सप्तन, ओइ डल्ले, ओइ आकाशे, लुङचा र छैचा पो रहेछ त नि, खाइचा गर्नु दिनु त नि यसलाई। लक्ष्मीले चाहिँ लुइचाको खोले बनाएछ, लुइचा। अब हामी गर्छौँ यसलाई खाइचा। खाइचा।
कोदो कोदो।
कोदो र भटमासो।
छोरा पनि खाइचा गर्नुहुन्छ होला नि त। उठ्छ।
कता खोले खाइ।
ल्याउ त घिउ।
तपाईँ त साँच्ची नै।
यहाँदेखि सर्प त घिउको बोरा जतिको लामो थियो नि, चम्चाले हो।
ढाँचा पनि।
होइन छोरा,
हुन्छ।
खाने घिउ ने थाहा न।
म त्यतिकै पनि छोड्नु।
थाप बुढी ने।
के हो ह? म छोरा दिन्छु एकछिन।
राख बुढी त्यसलाई।
अनि म दिनु नखाएर फेरि खानु तर कसरी मन पराउँछ तपाईँको खोले। एकछिन ल, म खान्छु अहिले।
यस्तो मिठो, Nice to meet you. हाँ सर, इंतजार के बाद में बहुत अच्छा लड़का है। थ्याम्पुरिया चम्खे सेङ्गेको तो चिङ्ग्या चम चमच्याङ बडे भैया।
ल।
छोरा।
आउँछ।
म चाहिँ अहिले बारीतर्फ जाँदैछु तरकारी खानको लागि, करेलाको मुन्टा अनि खरबुजाको मुन्टाहरू टिप्नलाई। यहाँ चाहिँ भने चौतारा पनि छ। यो चाहिँ चौतारा, यो चाहिँ धर्मशाला पार्टी भन्छ। यो चाहिँ हाम्रो राई किराँतीहरूको चाहिँ यसरी बाटोमा बनाइन्छ मरेपछि एउटा स्मृति सम्झनाको लागि। त्यो फलाइ छ यो हाम्रो बोजू पर्ने हो। यतातिर खतरा छ मकै चाहिँ। हाम्रो यतातिर चाहिँ प्रायः जस्तो सबैकोमै मकै हुन्छ, मकै खेती। कुभिन्डोको यतातिर मुन्टा छ कि, कुभिन्डोको मुन्टा यस्तै चुराएर झप्प छ होइन, यस्तो तरकारी खाने मुन्टा। भोलि चाहिँ म सक्दिन्छु यो बिहानै यतातिर त्यो खानेको मुन्टा छैन रहेछ हौ मुन्टै बारीमा त। चाना कति खानु भनेर आज चाहिँ खरबुजाको मुन्टा खाउँ भनेको बारीमा पनि रहेन रहेछ मुन्टाहरू। टिप्नुपर्छ होइन। सेउराई मकै हावाले पुरै भाँचेर है, यस्तो राम्रो मकै भाँचेछ नि पुरै। यहाँ बारीमा रहेन रहेछ, यति चाहिँ रहेछ है। तरकारी खाउँ भनेको आज कुभिन्डोको मुन्टोको, हामी चाहिँ कुभिन्डो भन्छौँ यसलाई, अरूहरूले चाहिँ खरबुजा भन्छ। बङ्गुरको चारो हो एक नम्बरको। सब्जी चाहिँ यति मुन्टा छैन, यति भए पुग्छ हामीलाई दुईजनालाई। त्यसो बङ्गुरको खोर सानो त बङ्गुर खोर। ल फुलहरू पनि फुलिरहेछ।
घामको
होइन घर आइपुगेको त पानी पऱ्यो निस्क्यो भन, के भयो? होइन घर आइपुग्ने बित्तिकै ठुलो पानी पऱ्यो निस्क्यो एकदमै। आज चाहिँ दिउँसो एकदमै चर्को घाम लागिरहेको थियो, अनि अहिले बेलुका चाहिँ भने एकदमै फेरि ठुलो पानी पर्दैछ अहिले चाहिँ। यस्तो पर्नु थालेको दिउँसो चाहिँ एकदमै चर्को घाम टनक्न लाग्दै थियो, बेलुका भएपछि त एकदमै दर्के पानी पो पर्नु थाल्यो त। दिउँसो चर्को घाम लागिरहेको थियो, बेलुका त पानी पऱ्यो एकदमै। पानी परेर अझै डिस्टर्ब भएको।
उका बिना पो चाहिन्छ त त्यता भरि चिसोमाथि चिसो थापेर के भएको होला यस्तो, कति बिजोग होला यो। त्यही त हो, मान्छे हजारौँ डुल्नु पाइन्छ, डुल्नु के पो भन्नु भने बिर्सिगयो फेरि। डुल्नु भ्याइन्छ अरे, काम गर्नु भ्याइँदैन अरे नि त मान्छेहरूले सबै।
पल्लो डाँडा गएको नि,
अनि यो त
त्यहाँ पल्लोबाट लिएर आएको दुईवटा बाटो छुटेर।
ल्याऊ भने
छोराले आजभोलि हामीलाई चाहिँ फेरि अलिक टेन्स दिएछ कि टेन्स, त्यही त नभ्याउने कारण अभिसन्ध त हुनुपर्ने होइन छोरा।
त मेरो पछि पछि 10-12 वर्षसम्म राख्नुपर्छ घरमा।
आज तरकारी चाहिँ यस्तोको हाम्रो यो खरबुजाको मुन्टा र परेलाको मुन्टा।
पल्लो डाँडा त नखोल्नु होला,
किन
तल भेनदेखि तल खन्नु थाल्नु होला, अरू पैसा होला। खुल्ने पनि त्यही त होला, नखुल्ने पनि त्यही त होला।
खन्नुपर्छ कहाँ मान्छेले रास गरेको कता त्यो बोरी उठ्छ नि। तरकारी किराउँदैछ लक्ष्मी।
तरकारी बनाइँदैछ। सतर्क लाउनु काटेर।
लाउछ अरे काट्दैन माउले एकैछिनमा हिलो बनाइहाल्छ अरे के त्यो गरेर भात लिएर आएको रहेछ फेरि
हजुर,
भाइले उसले त माउले सबै थुप्राले उन्काएर हिलो बनाइहाल्छ अरे क्या।
लगाएको लगाएकै गर्नु नि, त्यो भित्र त बनाउँदैन ल हिलो।
के नजाउने हेर्नु अब चाहिँ तरकारी पकाउँदैछ। पानी चाहिँ आज लास्टै ठुलो पऱ्यो। अस्ति चाहिँ भट्टामा हामीले राखेको मासु
मासु बिना नहुने मान्छे हो यो।
अस्ति राखेको चाहिँ भट्टामा मासु सकिसकेको छ। सबै लक्ष्मी खाने यो अन्त दारू झिक न
मैले पकाएर
झिक्दैन छोराले मासु।
तिमीले पकाएर कहाँ हुन्छ र? भात खाएको भोलि नै अझै खाएको भोलि नै घट्दैछ।
सुविधा साथ लाग्यो। अब चाहिँ के भएको बाँधिस के ढिलो गर कि अब नै
अर्को लिटो चाहिँ छैन।